उहाँहरू एउटा राजनीति पृष्ठभूमिबाट आउनु, राजनीति पृष्ठभूमिबाट आउनुभएको व्यक्ति म देख्दिनँ त, होइन?
समय त छ अझै पनि 5 वर्ष छ। हजुर
राजनीति गर्नको लागि, देश चाहिँ तपाईँ लिड गर्नको लागि
हजुर
एक्टिङ गरेर हुँदैन के, तपाईँको भावनामा डुब्नुपर्छ, जनताको समस्या डुब्नुपर्छ।
हजुर
अब श्रम संस्कृति पार्टीले कसैको विरोध गर्दैन के, त्यसको विसङ्गतिको कुरामा चाहिँ हामी बोल्छौँ क्या फेरि।
हजुर सुगम हजुर। नमस्कार सम्पूर्ण दर्शक वृन्दमा हार्दिक स्वागत गर्न चाहन्छौँ। Rimpa online TV, Rangrisa online TV, त्यसै गरी ग्लोबल अनलाइन टिभी, त्यसै गरी मूलबासी अनलाइन टिभी। आज हामीसँग हुनुहुन्छ हर्क साङपाङ समर्थक, हर्क साङपाङको एकदमै नजिकको व्यक्तिको चिनिन्छ, विशेष गरी जीवन बान्तवा राई। राजनीतिक सेरोफेरोमा रहेर विशेष हामी कुरा गर्दैछौँ। हार्दिक स्वागत छ जीवनजी।
नमस्ते सर, तपाईँलाई विशेष धन्यवाद।
के छ, आराम कुशली हुनुहुन्छ?
एकदम आराम कुशलै छु।
चुनाव त सकियो,
हजुर,
के छ हर्क साङपाङको लगभग चुनाव पछिको जुन नतिजा हेर्दै गर्दाखेरि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ, के छ?
हामी लगायत सबै नेपाली देशप्रेमीहरू सन्तुष्ट।
हजुर
हामी राष्ट्रिय पार्टी बन्न नै हाम्रो चाहिँ होइन ठुलो कुरो हो, तर हामीले अपेक्षा
हजुर हजुर हजुर। तर विशेष हर्क साङपाङ समर्थक, हर्क साङपाङ टिमले जुन दाबी गरे अनुरूपको सिट त आएन। प्रत्यक्ष तरिकाले हेर्दाखेरि लगभग 3 सिट मात्र आयो होइन, समानुपातिकमा 4 सिट आयो। लगभग दाबी गरेको सिट त लगभग 50% पनि पुगेन नि। यो सन्तुष्ट हुने आधार छ त?
होइन। त्यो तपाईँको के भन्नुहुन्छ भनेदेखि यो निर्वाचन प्रणालीमा कानुन सबै हेर्नुपर्छ होइन, सबै तपाईँको कानुनलाई तपाईँको गरेर अब जनताले तपाईँको चाहिँ एउटा भोट दिएका होइन, उहाँहरू सबैलाई धन्यवाद छ है।
हजुर हजुर
अब हामीले आकलन गरेको त यो देशमा तपाईँको चाहिँ छ नि समृद्ध नेपाल बनाउनको लागि, सुखी नेपाली बनाउनको लागि र तपाईँको शिक्षादेखि लिएर तपाईँको विभिन्न खालका तपाईँको यो जति पनि अब यो देशमा हाम्रो एजेन्डै भनेको चाहिँ सबै जनता चाहिँ तपाईँको चाहिँ सक्षम हुनु पर्यो, शिक्षित हुनु पर्यो होइन, सभ्य हुनु पर्यो के।
हजुर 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 हजुर
अब तपाईँको यो भोटको विषयमा कुरो गर्दाखेरि हामीले अपेक्षा गरेको चाहिँ अब जनताहरूले तपाईँको चाहिँ हामीले चाहिँ बहुमत दिएर चाहिँ हामी चाहिँ प्रधानमन्त्रीकै रूपमा हामीले हेर्न चाहेका थियौँ होइन।
हजुर
अब बिचमा तपाईँको त्यो बिचमा जनताहरूले अपेक्षाको भोट दिनु भएन, अब यति नै सीमित रहेन नि त, पार्टी हाम्रो सुरुवात हो।
हजुर हजुर हजुर।
अब जस्तै
भनेपछि तपाईँहरू राष्ट्रिय पार्टी बनाउनु भयो, त्यसमै सन्तुष्ट हुनुहुन्छ। यो चाहिँ लगभग छोटो समयभित्रको एक्सर्साइजले, छोटो समयको अभ्यासले यो ठाउँमा पुग्नुभयो, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हामी सन्तुष्ट छौँ, जनताले दिएको कुरालाई हामीले होइन एक्सेप्ट गर्नु पर्यो
हजुर। तपाईँहरूले विरोध गर्दै गर्नुभएको जुन फेसबुके प्रधानमन्त्री भनेर विशेष गरी बालेन शाह चुनाव अगाडि नै प्रधानमन्त्रीको चाहिँ विशेष गरी दावेदारको रूपमा चाहिँ चर्चा परिचर्चामा थियो। त्यति बेला हर्क साङपाङको टिमले चाहिँ विभिन्न माध्यमदेखि चाहिँ उहाँलाई विरोध गर्दै हुनुहुन्थ्यो। फेसबुकमा मात्र सीमित हो, प्रधानमन्त्री बन्न सक्नुहुन्न भन्ने खालको कुरा आउँथ्यो। तर अहिले आएर विशेष राष्ट्रिय स्वतन्त्र पार्टी लगभग 2 सिटको कमले 2/3 पुग्न लागेको अवस्था र अब उनीहरू विशेष त्यही पार्टीको सरकार बनेको अवस्था छ। के लाग्छ तपाईँलाई?
होइन। चुनावी दौडमा एउटा चाहिँ तपाईँको चुनावी दौडमा जसले पनि प्रधानमन्त्री बन्छु र जसले पनि तपाईँको अरूले गरेको विकृति विसङ्गतिको विषयमा त कुरा गर्ने होला नि त, जनताको आवाज हो नि त। हामी त हर्क साम्पाङ तपाईँको चाहिँ एउटा तपाईँको पदको लोभी होइन के।
हजुर
हर्क साम्पाङ राई भनेको त सबै नेपाली, सबै धर्म, जिसस क्राइस्ट, बौद्ध, मुस्लिम होइन, सबैको हिमाल पहाड तराई सबैलाई जोडिएको चाहिँ सबैको एउटा चाहिँ निमुखाको आवाज हो के।
हजुर
समानुपातिक कोटामा हेर्नु भने रासोपाले अटायो त।
त्यो भनेपछि रासपाले जनजाति आदिवासीलाई चाहिँ विशेष मधेसी समेटिएको छैन भन्ने तपाईँको गुनासो।
तपाईँको मिडिया थ्रुबाट भन्छु है मैले।
हजुर
अब यो तपाईँको देशमा तपाईँ एउटा मात्रै धर्मले बसोबास गर्ने ठाउँ हो त यो।
हजुर
सबै धर्म, सबै जाति, सबै मान्छेका तपाईँको चाहिँ देश होला नि त यो त।
हजुर हजुर
हामीले उहाँलाई विरोध गरेको होइन के। तपाईँको चाहिँ हाम्रो सधैँ हाम्रो हर्क साम्पाङ सरले चाहिँ एउटा चाहिँ जनताको आवाज बोल्नुभएको हो। यसो हुँदैछ देशमा, एमसिसी पास गरे होइन, अब एसपी पास चाहिँ नगरौँ र यस एमसिसी नै खारेज गरौँ भन्ने खालको हाम्रो यो श्रम संस्कृति
हजुर हजुर। पुल बन्न नसक्ने यो चाहिँ कुराहरू आइरहेका छन्, त्यो कुरामा के भन्न चाहन्छ तपाईँ?
त्यो छैन।
हजुर हजुर
त्यो एउटा तपाईँको भ्रम, एउटा देश होइन, देशप्रतिको चाहिँ त्यो भ्रमको कुरा हो होइन। यो भ्रमको पछि हामी नेपाली जनता कहिले पनि सत्य र सही मान्छेको पछाडि लागौँ।
हजुर।
त्यो तपाईँको चाहिँ दार्चुलाको पुल भनेको तपाईँको लब लब तपाईँको तुइन भनेको चाहिँ त्यो नेपालकै भूभागमा पर्छ। र हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सरले चाहिँ त्यो टिमलाई अब्जर्भेसन गरेर त्यो 100% नेपालकै भूमिमा पर्छ। र त एउटा विकटको यो राजनीति के को लागि सिंहदरबार हो त?
हजुर। भनेपछि अब त्यो ठाउँमा श्रमदानद्वारा होइन र जनताको पैसाद्वारा नै तपाईहरुले चाहिँ त्यहाँ पुल लगाउने चाहिँ जुन तपाईहरु एक्सर्साइज गर्दै हुनुहुन्छ।
सबै हामी नेपाली तपाईँको अब एक ठाउँमा हामी एउटै मालामा जोड्यौँ न, एउटा तपाईँको त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो दार्चुलाको जुन
हजुर। हजुर।
तुइन हटाएर पुल लाउने चाहिँ हामी अरू नेता जस्तो झुटो आसन देखाएर हामीले उहाँहरूले भोट दिएन भनेर हामी त्यसरी गर्दैनौँ क्या।
हजुर।
त उहाँहरू सबै त्यहाँको जनतालाई हाम्रो सम्मान छ, कसैको मिठो बोलीमा लाग्नु होला, अब बिस्तारै बुझ्नुहुन्छ।
हजुर। हजुर। हजुर।
सत्य कुरा भनेको सत्य नै हुन्छ के।
सन्दर्भ हामी फेरि पनि हाम्रो सरकारतिरै आउँ। समग्रमा चुनाव सकिए लगत्तै विभिन्न अन्तर्राष्ट्रिय द्वन्द्वको कारणले हो कि विशेष हाम्रो यो नयाँ सरकारको कारणले हो के कारण हो खासमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हैन, विभिन्न तपाईको ग्यासको अभावदेखि लिएर विभिन्न चाहिँ समस्या खडा भइरहेको छ देशमा, तपाईलाई के लाग्छ?
अब यो देशमा
श्रम संस्कृति पार्टी पनि यसको विरुद्धमा यसको बारेमा चाहिँ विशेष खासै लागि परेको अवस्था देखिन्न, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन हामी लागि परेका छौँ नि जनताको दुःखमा। तपाईँको हिजो हामी भुइँ मान्छे हो है, तपाईँको हामी त जनताको आवाजहरूलाई तपाईँको छ नि, जनताको आवाजहरू त हामी त यो विषयमा त बोलिरहेका छौँ नि त।
हजुर। हजुर। हजुर।
अब यो सबैलाई बधाई छ भनौँ न, जनताले चुनेर जानुभएको छ।
हजुर। हजुर।
सायद यो इन्टरनेसनल इस्यु हुनुपर्छ। अब इरानले चाहिँ तपाईँको चाहिँ इरान अमेरिका र इजरायलको चाहिँ किसिमको त्यो दुःखद कुरो हो है।
हजुर।
अब यो तपाईँको त्यो भएको कारणले अहिले नै तपाईँको यसैले उसैले भन्ने विषय छैन, सबैले जनताले चुनेर पठाउनु भएको छ, उहाँहरू सचिनुपर्छ के।
हजुर। हजुर।
सबैलाई उहाँहरूलाई अग्रिम शुभकामना छ, बधाई छ।
हजुर।
हाम्रो चाहिँ बालेन रवि होइन, हामी विरोध गर्दैनौँ के, हामी सपोर्ट सहयोग गर्छौँ।
हजुर। हजुर। हजुर।
जनताले चुनेको मान्छे हुनुहुन्छ र श्रम संस्कृति पार्टीले पनि सहयोग गर्छ होइन।
हजुर। हजुर।
तर हामी चाहिँ के छ भन्दाखेरि उहाँले राम्रो काम गर्नु पर्यो। हामी प्रतिपक्षमा बसेर पनि
अहिलेको यो मूल्य वृद्धि सम्बन्धी तपाईँ के भन्नुहुन्छ पेट्रोलियम पदार्थ?
यो त तपाईँको चाहिँ असन्तुष्टि छौँ नि हामी।
हजुर।
श्रम संस्कृति पार्टी यो विषयमा विरोधै गर्छ है।
हजुर।
हामी यो जनताले भन्नु सबै हामी चाहिँ तपाईँको नेपाली जनताले विरोधै गर्छौँ। मूल्य घट्नुपर्ने ठाउँमा बढ्नुपर्ने त अब यो
हजुर। ग्यासको अभाव भइरहेको अवस्था छ, आधा सिलिन्डर चाहिँ लानुपर्ने अवस्थाहरू छन् जनताहरूले, हैन?
यस्ता कालाबजारी हुनुपर्ने। अनि
यो कुरा त एकदमै तपाईँको हिजोको पुरानो सरकार र अहिलेको सरकारमा फरक भएन नि त।
त्यो भएको कारणले गर्दाखेरि रासोपा पार्टी है, रासोपा पार्टीले अब सोचिनुपर्छ के होइन।
हजुर। हजुर।
जस्तै तपाईँको काङ्ग्रेस एमाले माओवादीको पनि एजेन्डा राम्रै हो नि त, त्यहाँका व्यक्तिहरू खराब भएर भएको हो नि त। तर उहाँहरूले अब यो तपाईँ विभिन्न कुराहरू तपाईँको देशको लागि होइन, एउटा समग्र नेपाल देशको लागि र जनताको लागि काम गर्नु पर्यो।
हजुर।
अब कुनै के किसिमको पार्टीको विषय पार्टीलाई मात्रै उ गर्नु परेन, जनताले जसरी उहाँलाई विश्वास गरेको छ त्यो विश्वास अब उहाँहरूको भलै उहाँलाई चाहिँ उहाँको होमवर्क छ होइन।
हजुर।
अस्ति एउटा होटलमा तपाईँको उहाँहरूको एक किसिमको ट्रेनिङ भयो भन्नुहुन्छ होइन। अब त्यो एउटा चाहिँ सकारात्मक कुरो हो, ट्रेनिङ भनेको आफ्नो सकारात्मक हुन्छ।
हजुर। हजुर।
जेनजीको लिडर भनेर सुदन गुरुङ हाम्रो होइन मान्य अब सम्मान्यज्यू, अब जनताले एउटा विश्वास गरेका छन् सबैलाई, उहाँहरूलाई अघि हामीले बधाई छ नि।
हजुर।
श्रम संस्कृति पार्टीले कसैको विरोध गर्दैन के, त्यसको विसङ्गतिको कुरामा चाहिँ हामी बोल्छौँ क्या फेरि।
सुदन हजुर। सुदन गुरुङको कुरा गर्दै गर्दाखेरि सुदन गुरुङ एउटा जेनजी लिड गरेर आएको व्यक्ति, केही नलेज होला, उहाँभन्दा पनि नचिनिएका व्यक्तिहरू, जहाँ तपाईँको फेसबुकमा भाइरल भएका व्यक्तिहरू, कलाकारहरू लगायतका विभिन्न क्षेत्रदेखि चाहिँ अहिले राजसभादेखि चाहिँ संसद बनेको चाहिँ रेकर्ड छ। के छ त सरकारमा उपयुक्त काम हुन्छ होला त यो हेर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ?
अब उहाँहरू राजनीतिमा चाहिँ म्याचर्ड हुनुहुन्न, फेसबुक टिकटकमा चलाए जस्तो देश चलाउन सजिलो छैन, बुझ्नुभयो नि।
हजुर। हजुर। हजुर।
तर यो देशलाई चाहिने भनेको हर्क साम्पाङ राई नै हो प्रधानमन्त्री चाहिँ।
हजुर।
नेपाली जनताले बुझोस् नबुझोस्, आज नहोला भोलि नहोला एक दिन हुन्छ, तर त्यो हुन्छ हुन बनाउनु पर्छ।
हजुर। हजुर। हजुर।
यो देश तपाईँको भुइँ मान्छेहरूको देश हो नि त, यो त हाम्रो नेपाल भने गरिब देश हो।
हजुर।
यो सुट बुट टाई लाउनु जरुरी छैन क्या यहाँ।
भनेपछि अहिलेको लगभग 2/3 बन्न लागेको, 2/3 पुर्याउन लागेको रासपाको जुन संसदहरू हुनुहुन्छ हैन, प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्छ, उहाँहरूमा लगभग अधिकतम मात्रामा अनक्वालिफाइड भन्न खोज्नुभएको हो कि के छ?
हजुर होइन, अब अनक्वालिफाइड भन्दाखेरि पनि उहाँहरू एउटा राजनीति पृष्ठभूमिबाट आउनु, राजनीति पृष्ठभूमिबाट आउनुभएको व्यक्ति म देख्दिनँ त, होइन।
समय त छ, अझै पनि 5 वर्ष छ। हजुर।
राजनीति गर्नको लागि देश चाहिँ तपाईँ लिड गर्नको लागि
हजुर।
एक्टिङ गरेर हुँदैन के, तपाईँको भावनामा डुब्नुपर्छ, जनताको समस्या डुब्नुपर्छ।
हजुर।
आज तपाईँको चाहिँ खोटाङ, भोजपुर होइन, विकट ठाउँ हाम्रो पूर्वका सङ्घसभा हेर्नु, तपाईँको चाहिँ एउटा चप्पल लाउनु पाएको छैन यहाँ त्यहाँका गरिब जनताहरू, उसको पनि सिंहदरबार हो के।
हजुर। हजुर।
यो कालो चस्मा लाएर तपाईँको 10-12 करोडको चाहिँ गाडीमा हिँडेर हुँदैन नि त, होइन।
हजुर। हजुर।
तपाईँको एक किसिमको तपाईँको त्यसको एउटा स्वभाव त भएन के।
के छ त अब जुन सरकारले 5 वर्ष समय छ हैन, 5 वर्ष समयभित्रमा चाहिँ जनताले चाहेको सेवा सुविधा, जनताले चाहेको शान्ति सुरक्षा, जनताले चाहेको समृद्धि, सुशासन समृद्धि कायम हैन, ती कुराहरू चाहिँ जनताले आशा गरेको कुराहरू चाहिँ पाउँछ त के छ?
मलाई लाग्छ रासोपाले यो जनताको भावना है, भावनालाई त एउटा तपाईँको चाहिँ यो कन्टेन्ट क्रिएटरबाट चाहिँ तपाईँको चाहिँ ड्राइभ गरेर उहाँले भोट पाउनुभयो।
हजुर।
तर मलाई लाग्छ यो रासोपाले धेरै कुराहरू चाहिँ सुध्रिनुपर्छ, सुधारिनुपर्छ के, होइन।
हजुर। हजुर। सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना अब मलाई लाग्छ अब बन्नु पर्यो, जनताको विश्वास हो नि त। देशलाई शान्ति चाहिएको छ, भ्रष्टाचार चाहिँ तपाईँको अन्त्य चाहिएको हो।
हजुर। हजुर।
अब तपाईँको यी हाम्रा जति पनि जेनजी भाइ, जेनजीका तपाईँको एक किसिमको जेनजी भएको चाहिँ कारण के हो त भनेर भ्रष्टाचार अन्त्यको कुरो हो, होइन। त्यो भएको कारणले गर्दाखेरि 15 वर्षदेखि होइन भ्रष्टाचार यो देशमा हुनु हुँदैन भनेर श्रद्धेय हाम्रो हर्क साम्पाङ राईज्यूले चाहिँ यो विषयमा तपाईँको उहाँले कुनै नातावाद किर्तावाद त्यो कुनै पनि हेर्नुहुन्न के।
हजुर।
यहाँ उहाँ भुइँ मान्छे हो, होइन।
हजुर।
हामीले बुझेको र सबै नेपालीले बुझ्नुपर्ने कुरा के छ भने उहाँ भुइँ मान्छे हो। आज तपाईँको चाहिँ झुपडीका आवाज तपाईँको सिंहदरबारमा तपाईँको हुनुपर्छ भन्ने खालको चाहिँ उहाँको एउटा चाहिँ बुलन्द आवाज छ।
हजुर।
यसलाई रोक्नका लागि सबै तपाईँको चाहिँ राजनीतिकहरू चाहिँ तपाईँको चाहिँ लागि पर्नु हुँदैन, होइन।
हजुर।
किनभनेदेखि यो देशमा राजनीति के को लागि हो त?
हजुर।
राजनीति भनेको तपाईँको अब हाम्रो छोराछोरीको लागि राजनीति हो के। जस्तै अब तपाईँको अब यहाँ त नेपालमा त के छ भन्नुहुन्छ, राजनीति भन्ने बित्तिकै तपाईँको यो विभिन्न खालका चाहिँ होइन व्यापार व्यवसायसँग अनि ठुल्ठुला मान्छेसँग साटघाट गर्ने भन्ने खालको यो किसिमको राजनीतिक सेरोफेरो छ नि।
हजुर।
यो सामाजिक एउटा चाहिँ तपाईँको जनतामा तपाईँको एउटा अब गरिबको चाहिँ तपाईँको कहिले पनि होइन आवाज तपाईँको र गरिबको सपना यो देशमा कहिले पनि नभएको कारणले गर्दाखेरि आज पूर्वमा हाम्रो श्रम संस्कृति पार्टीका हर्क साम्पाङ राई जन्मिनु भएको हो के।
हजुर। हजुर। हजुर।